यदि मैले सुतेको उठेको छ भनेपछि अर्को श्रीमती लिएर खेलाउँदै हिँडेको छु भनेपछि मलाई काट्नु। आफ्नो घरमा एक एक रुपियाँ हेर्नु सर, तपाईँलाई मैले
मेसेज हेर्नु न, सबै कुरा छ क्या, सबै भेटेको, यस्तो ठाउँमा भेटेको, यस्तो यस्तो गर्नु भनेर सबै छ।
अनि यो तपाईँको म्यासेज हेर्नु त यहाँ ल,
केटीलाई ओइ ओइ भनेर बोलाउने त्यस्तो गरेर सबै कुराहरू लेखेको छ।
हो सर, मैले बोलेको छु भने
कसरी मैले यो श्रीमान भनेर पो गर्नु त?
एउटै केटा छैन त नि, एउटै केटा छैन त यहाँ।
मैले भनेन त्यही त सर, मैले भने त मैले बोलेँ,
कि तपाईँलाई त्यति गर्न मन लाग्छ हो?
होइन, गल्ती गर्ने हो, तर गल्ती गरेन भने उसले सम्हाल्ने नै हो नि।
त्यति धेरै गर्न मन लाग्छ?
त्यस्तो होइन सर। मैले के भने भनेपछि एउटा चाबेल बस्ला, एउटा चाबेल होला, एउटा यहाँ इलाम होला, झापा होला होइन, उनीहरूसँग बोलेँ।
उसको जुन हामीले गल्ती भेटेपछि गल्ती गर्यो भनेर सम्झाउने बित्तिकै उसलाई यही नराम्रो।
अब योसँग सुते उठेँ भन्नुहुन्छ।
अब यहाँ ग्रुप हेर्नु न, यहाँ गर्ल
अब यो अर्कोले एड गरिदिएको, मैले गरेन, फेरि
थुप्रै छ आइडीमा, सबै आइडीमा त्यस्तै गरेर
212
मैले गरेन होइन
बोलेको छ।
अर्को छ यहाँ हेर्नु, के एउटा केटा छैन क्या, एउटा केटा छैन, एकजना केटासँग तपाईँ बोल्नु भएको छैन,
एड सर।
म कसरी विश्वास गरौँ?
नै त्यही त भने यो आइडिया हुन्छ होइन, कतिको फ्याक पनि हुन्छ।
अब यस्तो गर्दैन ऊ गर्दैन भनेर पटक पटकसँग मलाई शत्रु पनि भन्नु
मेरो पनि त्यो अर्कोले खोल्दै फ्याक आइडी हो।
एउटा पनि केटा मान्छेसँग तपाईँ बोलेको छैन।
मैले नाइ भनेन, मैले नाइ भनेन नि त सर।
भेटेको सबै छ क्या त्यहाँनिर, सबै कुराहरू लेखेको छ।
ठिकै छ, भेटेको छ भने त्यो मान्छेलाई ल्याउनुहोस्,
यसरी आज यस्तो ठाउँ
हामीले
त्यही अनुसार गर्ने त।
भेट्यौँ,
ल्याउने हो कि आफूले ल्याउने त्यो केटीलाई ल भन्नु त, होइन?
मैले भेटेको छैन, म कहाँबाट ल्याउने त सर?
केटी ल्याइदियो, अन्त हामीलाई ल्याइदियो
नम्बर छ त त्यहाँ केटीको, कति धेरै
फोन
केटी।
केटीको नम्बर त्यहाँनिर ऊ छ।
गर्नुहोस् ल, फोन गर्नुहोस्, त्यहीँबाट फोन गर्नुहोस्।
सबैले गर्ने आफै आफैले गरेको हो, हामीले गरे होइन।
यो आइडीभरि होइन एउटै पनि केटा मान्छे छैन क्या, एउटा पनि केटा मान्छे छैन। के गरे?
अनि केटी ल्याइ, त्यो केटीलाई मैले नगरेर त्यो केटी ल्याइदियो अरे, हामीले ल्याइदिने केटी।
मेन कुरो के हो सर, अब हजुरलाई भन्छु,
नम्बर यति धेरै तडपेको छ कि त्यो पानी नपाएर माछा तडपे जस्तै गरेर नम्बर मागी मागी के अरे कोही केटासँग मागेछ, कोही केटीसँग मागेछ, यति धेरै नम्बर मागेको छ त्यहाँनिर। आइडी यो आइडीमा हेऱ्यो भने दुई सबै आइडीमा त्यस्तै रहेछ। मैले त अर्को आइडी निहालेको थिइनँ, हेरेको थिइनँ, देख्न पनि पाउँदैन थिएँ। यो आइडीमा मैले सबै
18+ भन्ने ग्रुप पनि रहेछ, ग्रुपहरू त हेर्नु यो फोटोमै देखिएको छ कि यस्तो अश्लील फोटोहरू
मैले न रूप हेरेको थिएँ, न धन सम्पत्ति हेरेको थिएँ, न मैले कुनै स्वार्थ राखेको थिएँ।
यस्तो यस्तो छ। तपाईँको नाम के हो?
मेरो नाम सन्तोष।
आइडी छ खोलेको मलाई थाहा पनि थिएन। यो आइडी त खोलेको चाहिँ यो आइडी, यो आइडी अनि यो आइडी, अर्को आइडी पनि चलाएको छ, त्यो चाहिँ थाहा भएन। मैले पक्रेको मेन आइडी चाहिँ यो हो।
के लेखेको छ त्यसमा?
यस्तो छ सबै। यो चाहिँ छाडा सबै नराम्रो नराम्रो छ। अनि यो यिनीहरूसँग आफ्नो शरीरको फोटो खिचेर पठाएको, अनि त्यसपछि नराम्रो काम गरेको सबै छ यसमा। अनि अस्ति मलाई चाहिँ एकदमै के अरे मलाई के भन्यो भनेदेखि मैले हो सुरुमा मैले बोलेको छैन भन्यो, अरू नै बोलेको भनेर लायो। अनि त्यसपछि हुँदा हुँदा पछि अनि मैले फोटो उसको प्रत्यक्ष फोटो नै भेटेपछि उसले मलाई के भन्यो भने यस्तो लुगा लाउने त कतिजना हुन्छ, म मात्र हुन्छु र मसँग अब हुन्छ नि एउटा श्रीमतीसँग हुने कुराहरू सबै फेसबुकमा चाहिँ उसले भनिदिएको छ क्या, केटीलाई यस्तो गर्थे यस्तो गर्थे, सबै कुराहरू चाहिँ उसले फेसबुकमा लेखिदिएको छ। उसले के अरे एकजनासँग मात्र होइन त्यो के अरे उ गरेको, सबैसँग त्यस्तो राखेको। अनि उसले केटी पनि मिलाउँदो रहेछ, ऊ पनि मिल्दो रहेछ। अनि त्यसपछि ब्यालेन्स हालिदिने उ गर्ने रहेछ, जहाँ सुत्यो त्यहीँनिर फोटो खिच्ने, कम्मरदेखि मुनिको सबै त्यो उहरू के फोटो खिच्ने, काम गरेको ठाउँमा पनि त्यस्तै गरेर फोटो खिचेर चाहिँ उसले फेसबुकमा हालेको रहेछ। अनि धेरै पटक हाम्रो लफडा हुन्थ्यो। म माइतीमा बसेको हो।
अब केटी सर नि, अब केटी हो केटा म जान्दैन, कतिका फ्याक आइडी पनि हुन्छ। मेरो यो फ्याक आइडी अर्कैले खोलिदिएको, कसले खोलिदियो त्यो मान्छेलाई नै भेटाएको छु पहिला पनि म।
यो झुट बोल्ने होइन, यो आइडी हामीले नै खोलेको हो, यो बहिनी हराउँदाखेरि हामीले खोलेको आइडी हो।
सुन्नुहोस् न, मेरै नम्बर हालेको छ होइन, ऊ त्यो बेला खोलेको हो। अब त्यो केटा हो केटी हो, अब नाम केटीकै छ, फोटो पनि केटीकै छ, को अब हामी
के उसले पनि फोटो पठाउँछ तपाईँलाई? कस्तो फोटो पठाउँछ?
केटीको फोटो पठाएको थियो होइन,
भित्री अङ्गको फोटोहरू पठाउँछ उसले तपाईँलाई?
त्यो मलाई पठाएन।
तपाईँले मात्रै पठाइरह उसलाई?
यति उमेरको केटी छ क्या, केटी थियो, यत्रै उमेरको छ केटी छ।
कोही 20 वर्षको केटी छ।
त्यो केटीले तपाईँलाई फोटो पठाउँछ पठाउँदैन?
अब एकचोटि पठाएको थियो पहिला, त्यो डिलिट गर्यो।
तपाईँले पठाउनुहुन्छ, उसले पठाउँछ अनि तपाईँले पठाउनुहुन्छ होइन?
मैले बोलेँ
भनेपछि तपाईँहरू दुईजना, तपाईँहरू उसलाई थाहा नहुने गरेर कुरा त गर्नुहुन्छ नि त।
कुरा मतलब सर यस्तो मैले भने अब हो
कुरा गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ नि। सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। हामी यति बेला तिनकुनेबाट अलिकति तल बानेश्वर क्याम्पसतिर आइपुगेको छौँ। हिरा विक उहाँ बहिनी हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ। सानै उमेरमा बिहे भयो, फेसबुकमा लभ परेर, र अहिले आएर चाहिँ के समस्या परेको रहेछ उहाँलाई। उहाँको समस्या भन्नाले चाहिँ हामीलाई लगभग एक हप्ता भयो,
एक महिना आज यो लफडा भएको चाहिँ के अरे अहिले यहाँबाट निस्केर जानुमा एक महिना, आज बिहिबार है, आज बिहिबार हजुरलाई कल गरेर चाहिँ एक हप्ता भयो।
एक हप्ता भयो है। ए मलाई कल गर्नुभएको त एक हप्ता जस्तै भयो है लगभग है। म बाहिर बाहिर थिएँ, मेलम्चीको त्यस्तै बाढी पीडितको लागि गइरहेको थिएँ।
हजुर हजुर,
र हजुरको नाम चाहिँ?
सबैलाई नमस्कार। अनि मेरो नाम सुकुमारी विक हो। के अरे हामीले अब छोरीलाई के अरे 2 वर्ष, यो मौसममा 2 वर्ष हुन्छ बिहे गरेको। ऊ पहिला के अरे आएर के अरे आयो, पहिला इन्डियामा 8-10 महिना कुरा गऱ्यो, अनि त्यसपछि यहाँ आयो। यहाँ आएपछि अनि त्यहाँबाट यहाँ बस्यो 11 महिना। पुसमा आएपछि पुसको 24 गते यहाँ आइपुग्नु भयो। पुसको 24 गते आएपछि मौसममा बिहा भनेपछि 11 महिना बस्नुभयो होइन यहाँ। 11 महिनासम्म हामी सँगै बस्नुभयो, सँगै अब हामीसँग ऊ भयो क्या उहाँ ज्वाइँ हजुर।
को बस्नुभएको चाहिँ को? तपाईँको ज्वाइँ?
अनि हामीसँग मेरो एउटा छोरो थियो भने मेरो दुईवटा छोरो भयो बाबु भनेर उहाँलाई धेरै माया गर्थेँ मैले। माया गरेर यति माया गर्थेँ उहाँको मैले, जे होस् बाबु तपाईँ मेरो छोरा हो भनेर, मेरो एउटा छोरा थियो दुईवटा छोरा भयो भनेर उहाँलाई धेरै माया गर्थेँ, धेरै माया गर्थेँ। माया गर्दा गर्दा उसको बाहिर केटी छ कि केटी छ,
के गर्यो के गर्यो ज्वाइँले के गर्यो? केटी रहेछ। के हो श्रीमानको नाम के हो बहिनी?
सन्तोष कुमार।
सन्तोष कुमार। कति वर्ष लाग्नुभयो अहिले? हजुर, 24 वर्ष
म चाहिँ 24 लागेँ।
ए पुसले 24 लाएर आएर
लाग्नु।
उसले चाहिँ अब पहिला चाहिँ 22 वर्ष भनेर त्यस्तो भनेको थियो। अहिले फेसबुकमा हेर्दाखेरि चाहिँ केटीसँग 25 वर्ष भनेर पनि गर्यो, नागरिकता पनि मेरै उमेरको बनायो। अनि त्यसपछि अहिले हेर्दाखेरि अब के अरे केटीलाई फेसबुकमा चाहिँ 25 वर्षको भएँ म भनेर चाहिँ कुरा गर्यो। उसको दाइले पनि थुप्रै छ केटी।
कहाँको केटीसँग चाहिँ लागेको रहेछ श्रीमान?
अब के अरे सबै कुराहरू अब उसले मात्र होइन त्यो सम्बन्ध राखेको होइन, त्यस्तो ऊ राखेको छैन कि मेरो पनि उसले मसँग भएको कुराहरू सबै केटीलाई भनेको छ।
कस्तो कुरा गरेछ तपाईँसँग भएको?
मसँग अब हुन्छ नि एउटा श्रीमतीसँग हुने कुराहरू सबै फेसबुकमा चाहिँ उसले भनिदिएको छ क्या, केटीलाई यस्तो गर्थेँ यस्तो गर्थेँ, सबै कुराहरू चाहिँ उसले फेसबुकमा लेखिदिएको छ। उसले के अरे एकजनासँग मात्र होइन त्यो के अरे ऊ गरेको, सबैसँग त्यस्तो राखेको। अनि उसले केटी पनि मिलाउँदो रहेछ, ऊ पनि मिल्दो रहेछ। अनि त्यसपछि ब्यालेन्स हालिदिने ऊ गर्ने रहेछ, जहाँ सुत्यो त्यहीँनिर फोटो खिच्ने, कम्मरदेखि मुनिको सबै त्यो उहरू के फोटो खिच्ने, काम गरेको ठाउँमा पनि त्यस्तै गरेर फोटो खिचेर चाहिँ उसले फेसबुकमा हालेको रहेछ। अनि धेरै पटक हाम्रो लफडा हुन्थ्यो, म माइतीमा बसेको हो, अनि धेरै पटक लफडा हुन्थ्यो। खास चाहिँ म्यासेजको लागि हाम्रो धेरै डिस्कस हुन्थ्यो। अनि उसलाई यो गल्ती गरेपछि चाहिँ मैले सम्झाउँथेँ, मलाई एकदमै गाली गर्थ्यो, कराउँथ्यो। अनि यो भइसकेपछि चाहिँ मम्मीहरूले आएर कराउनुहुन्थ्यो, यस्तो नगर्नु यस्तो नगर्नु भनेर सम्झाउँथ्यो। अनि 2-3 दिन राम्रै हुन्थ्यो, फेरि त्यस्तै व्यवहार देखाउँथ्यो। उसले मलाई मोबाइल पनि छुन दिन्थेन, पहिला पहिला मोबाइल छुन दिन्थ्यो, अहिले त मलाई मोबाइल पनि छुन नदिने, मलाई देख्ने बित्तिकै माथि माथि यस्तो यस्तो गरेर म्यासेज डिलिट हानिहाल्ने त्यस्तो गर्थ्यो। अनि अस्तिको पालोमा चाहिँ मैले म्यासेज के अरे मैले त्यतिखेर मोबाइल बाबुलाई लिटो बनाइदिन्छ भनेर गएको थिएँ कोठामा। जाँदाखेरि अनि के अरे मैले मोबाइल भेटेँ, चार्ज पनि थोरै रहेछ। मैले वास्ता गरिनँ सुरुमा, पछि हेर्दाखेरि त त्यो आइडी चाहिँ मेरो बहिनी हराएको बेलामा खोलेको हो। अनि त्यसपछि त्यो आइडी चाहिँ पहिला पनि उसले के गर्यो भनेदेखि मैले सुरुमा भेटेँ, अनि यो के हो, यो कस्तो नराम्रो शब्दहरू, एकदमै हेर्नै नसक्ने शब्दहरू बोलेको छ क्या। अनि यस्तो शब्दहरू बोल्ने यस्तो भनेर भन्दाखेरि यो मैले चलाएको होइन, यो चाहिँ अरूले नै चलाएको हो भनेर भन्यो। सुरुमा हामीले डिस्कस गऱ्यौँ अनि त्यति नै ऊ भयो। पछि फेरि भेटेँ, त्यस्तै छ, नराम्रो नराम्रो शब्दहरू बोलेको त्यस्तै भेटेँ। अनि मैले कराएँ, किन यस्तो बोल्नुहुन्छ, किन यस्तो गर्नुहुन्छ भनेर। मैले होइन यो चाहिँ काम गर्ने ठाउँमा भाइले बोलेको हो भनेर भन्यो। अनि यो तिनचोटि अरू अरू आइडी त थुप्रै मैले भेटेको थिएँ, त्यति ऊ भएन, तर यो पालि चाहिँ अति नै भयो। अनि त्यसपछि हामीले पिट्यौँ पनि।
कति भयो तपाईँहरूको बिहे भएको? कति भयो?
मङ्सिरमा 2 वर्ष हुन्छ, मङ्सिर 15 गते
मङ्सिरमा 2 वर्ष हुन्छ। यो तपाईँको नानी छोरा कि छोरी हो?
हजुर छोरा
छोरा
छोरा हो, पहिलो सन्तान होइन तपाईँको?
हजुर, ऊ पेटमा हुँदाखेरि पनि बच्चा फ्यालिदियो भनेर पनि उसले मलाई त्यस्तो भनेको थियो, नाम निशानी नदियो भनेर भन्थ्यो। मेरो कुनै पनि सोच थिएन म।
फोटो छ तपाईँको श्रीमानको?
हजुर छ
फोटो छ? यो देखाइदिनु एकचोटि।
फेरि मोबाइल कहाँ छ? हामी चाहिँ विशेष चाहिँ त्यही म्यासेजको लागि धेरै डिस्कस हुन्थ्यो। अहिले चाहिँ सबै उसले फोटो नाङ्गो फोटो हालेको छ फेसबुकमा, केटी मिलाउने मिल्ने। अहिले मैले उसलाई कराएँ, कराउँदाखेरि सुरुमा चाहिँ मलाई जसरी पिटेको छ, मेरो गल्ती बिना मलाई जसरी पिटेको छ म त्यसरी नै पिट्छु भनेर हामी मम्मीलाई र मलाई त्यस्तो भन्यो। अनि पछि हजुर कुटेको पनि हो, त्यही म्यासेजको न्युमा पिटेँ मैले।
के तपाईँहरूले कुट्नु भएको थियो र? किन कुट्नु भयो?
अनि पिट्दाखेरि मम्मीले पनि म तपाईँलाई यस्तो गर्नको लागि छोरी दिएको हो भनेर त्यसरी मम्मीले पनि पिट्नु भयो। अनि त्यसपछि पिट्दाखेरि मलाई जसरी आज मैले गल्ती नगरिकन मलाई आज जसरी पिटेको छ म त्यस्तै गरेर पिट्छु, बदला लिन्छु, मैले गल्ती गरेको छैन, म गोली खान पनि तयार छु भनेर भनेको मान्छे, अनि म बदला लिन्छु, मलाई जसरी पिटेको म त्यस्तै गरेर बदला लिन्छु भनेको मान्छे। अनि एकछिनपछि हेरेँ मैले म्यासेज सबै पढेँ, उसकै थर छ, नाम छ, उसले त्यो काम गर्ने ठाउँमा स्कुटर दिएको थियो काम गर्नलाई। अनि त्यो स्कुटरको त्यो सबै कुराहरू पनि उसले के अरे ऊ यताउति डेलिभरी गर्नलाई त्यो कार्ड बनाएको थियो।
कतिवटा केटीसँग सम्पर्क गराएर रहेछन् तपाईँको श्रीमान?
तिनवटा छ केटीसँग सम्पर्क गरे, अरू त कति हो कति हो त्यस्तो ऊ छ।
तपाईँलाई के भनेर चाहिँ कसरी भेट भयो तपाईँको उहाँसँग?
मेरो त फेसबुकमा नै भेट भएको हो। अनि म सबै कुराहरू मम्मीलाई सेयर गर्थेँ, सबै कुराहरू भन्थेँ। अनि त्यसपछि योपालि मैले त्यो जुन उसँग बोलेँ, उसले राम्रोसँग बोल्न थाल्यो। अनि बोल्दा बोल्दै अनि त्यो राम्रोसँग उसले बोल्न थाल्यो। बोलेपछि अनि अब मम्मीलाई मैले भनेँ, अनि मम्मी पनि बोल्नुभयो। अनि मलाई बिचमा मलाई त्यो बोल्न उनी मनै लागेन। अनि त्यसपछि मैले ब्लग सबैमा ब्लग हानिदिएँ। अनि ब्लग हान्दाखेरि चाहिँ मेरो फोटोमा कमेन्ट चाहिँ उसले त्यस्तो उ गरेर हान्न थाल्यो। अनि मैले अर्को ठाउँमा बिहे गर्छु भने नि म त्यहाँ गएर बेइज्जत गरिदिन्छु भनेर पनि यस्तो यस्तो कुराहरू भन्न थाल्यो।
अनि अब मम्मीलाई नि उसले जित्यो, बुवालाई नि जित्यो।
कहाँ बस्ने हो र तपाईँको श्रीमान चाहिँ बस्नु कहाँ हुन्थ्यो पहिला?
इन्डियामा बस्नुहुन्थ्यो।
इन्डिया बस्नुहुन्थ्यो।
हजुर।
तपाईँसँग इन्डियामा हुँदाखेरि कुराकानी भयो फेसबुकमा, लभ पऱ्यो, बिहे भयो।
हजुर। हजुर। मलाई त अब उसले यस्तो भन्थ्यो, के अरे गाउँमा लाँदिनँ, के अरे मनी के अरे गाउँमा लाँदिनँ, यहीँ राख्छु, अनि गाउँ जाने हो, कहिलेकाहीँ जाने हो, आउने, अनि त्यसपछि महिनामा एकचोटि, हामी वर्षमा एकचोटि जाऊँ आऊँ भनेर त्यस्तो कुरा गर्थ्यो। अनि म के अरे जातभातको कुरा गऱ्यो भने के गर्ने भन्दाखेरि बरु मलाई मेरो बाउआमा चाहिँदैन, मलाई आफन्तहरू कोही पनि चाहिँदैन भनेर चाहिँ उसले त्यस्तो कुरा गरेको थियो। अहिले चाहिँ जतिखेर नै गाउँमा लगेर राखिदिन्छु, अनि गाउँ मलाई टेलर राम्रोसँग म पुरै पर्फेक्ट त भएको छैन, हल्का मात्र आउँछ। अनि त्यसपछि उसले मलाई गाउँमा लगेर चाहिँ टेलर खोलिदिन्छु, लुगाहरूको पसल राखिदिन्छु भनेर चाहिँ यस्तै यस्तै कुरा गर्थ्यो, म मान्दिनँ थिएँ। अनि मेरो अपरेसन गरेको हो। अनि उसलाई चाहिँ कस्तो थियो भने बढी जस्तो चाहिँ के को चिन्ता हुन्थ्यो भने खालि गाउँमा लाने, मेरो डेलिभरीको समय आउँदाखेरि पनि गाउँमै जाने भन्थ्यो। अनि त्यसपछि यहाँ के अरे बच्चा पेटमा आइसकेपछि उसले बच्चा पनि फ्याल भन्यो, मैले मानिनँ। अनि त्यस्तो हुँदा हुँदै अनि अपरेसन गरेको घाउ निको अहिले पनि मेरो अझै पनि भनेको छ, हस्पिटलमा गयो भने अस्ति के अरे भिडियो एक्सरे गर्दाखेरि मेरो घाउ सुन्निएको छ अरे, त्यहाँनिर पानी पनि जमेको छ भनेर भनेको छ। अब त्यस्तै भयो भने औषधि दिनुभएको थियो। अनि त्यसपछि त्यो औषधि खायो भने सुक्यो भने सुक्यो, सुकेन भने चाहिँ फेरि पनि त्यो घाउ खोतालेर अपरेसन गर्नुपर्छ भनेर भनेको छ। अनि के अरे हामी गएनौँ, कोरोनाको डर छ भनेर गएनौँ। अनि उसले चाहिँ मलाई त्यस्तै भनेर फकाएको थियो, के अरे उसले गाउँमा लाँदिनँ भनेर भन्थ्यो, अनि यहीँ राख्छु भनेर भन्यो, वरिपरि यहीँ राख्ने भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर बसेको थियौँ, हामी पारी बसेको थियौँ। त्यहाँ बसिसकेपछि चाहिँ अनि यहाँ मम्मीलाई हाम्रो के अरे हाम्रो भरोसा मम्मीलाई हुन्छ, मम्मीको भरोसा हामीलाई हुन्छ भनेर हामी त्यसरी नै यहाँ आएर बस्यौँ। बस्दाखेरि चाहिँ उसले जहिले पनि झगडा गर्ने, म्यासेजको लागि झगडा हुन्थ्यो। कहिले पहिला पहिला चाहिँ सरसफाइको लागि झगडा हुन्थ्यो, उसले अब त्यस्तै ऊ व्यवहार देखाउँथ्यो। अनि कराउँदा कराउँदा अहिले चाहिँ अनि यही म्यासेजको लागि हाम्रो बढी झगडा हुन्थ्यो।
म्यासेजको लागि नै भने
हजुर। आइडी चाहिँ खोलेको मलाई थाहा पनि थिएन। यो आइडी त खोलेको चाहिँ यो आइडी, यो आइडी अनि यो आइडी, अर्को आइडी पनि चलाएको छ, त्यो चाहिँ थाहा भएन। मैले पक्रेको मेन आइडी चाहिँ यो हो।
के लेखेको छ त्यसमा?
यस्तो छ सबै, यो चाहिँ छाडा सबै नराम्रो नराम्रो छ। अनि यिनीहरूसँग आफ्नो शरीरको फोटो खिचेर पठाएको, अनि त्यसपछि नराम्रो काम गरेको सबै छ यसमा। अनि अस्ति मलाई चाहिँ एकदमै के अरे मलाई के भन्यो भनेदेखि मैले हो सुरुमा मैले बोलेको छैन भन्यो, अरू नै बोलेको भनेर लायो। अनि त्यसपछि हुँदा हुँदा पछि अनि मैले फोटो उसको प्रत्यक्ष फोटो नै भेटेपछि उसले मलाई के भन्यो भने यस्तो लुगा लाउने त कतिजना हुन्छ हुन्छ, म मात्र हुन्छु र भनेर भन्यो। मैले त्यतिखेर पनि मैले हानिदिएको, झुट बोल्ने, मैले त्यही लुगा धोएको हुन्छु, त्यही लुगा लाएर यताउता हिँडेर हुन्छ, मलाई थाहा हुँदैन यो तपाईँको फोटो हो भन्दाखेरि होइन मेरो फोटो भनेर भन्यो। अनि त्यसपछि मैले हानेपछि अनि बेलुका आएर त्यो फोटो मैले नै खिचेको हो, मैले बाध्यताले खिचेको भनेर भन्यो। अनि मलाई एकदमै नरमाइलो रिस उठ्यो। अनि एउटा सानो बच्चालाई त म यस्तो दिन्छु लुगा फुकाल भन्यो भने त मान्दैन भनेदेखि आफ्नो शरीरको अङ्ग देखाउन खोज्दैन भने तपाईँ त यत्रो ठुलो मान्छे हो त, किन यस्तो गरेर तपाईँले खिचेन, म नराम्रो सङ्गतमा फसेँ यस्तो यस्तो भनेर भन्यो। यदि त्यस्तो थियो भनेदेखि किन मलाई भनेन भनेर पनि मैले भनेको। अनि त्यति भनेपछि मसँग माफी माग्यो उसले, पटक पटक धेरैचोटि माफी मागेको, तर योपालि मैले सहन नसकेर जा भनेर मैले त्यसो के अरे मेरो खुट्टा के अरे पहिला पहिला कति रुन्थ्यो मसँग खुट्टा समातेर यस्तो मेसेजहरू भेट्दाखेरि कति उ गर्थेँ। योपालि चाहिँ अनि त्यसपछि मलाई क्षमा दियो भनेर भने मैले म सक्दिनँ अब भनेर भन्दाखेरि ऊ चाहिँ रात के अरे ऊ चाहिँ त्यही दिनमै निस्केर कहाँ गएर बसेछ, भोलि बिहान गएर के अरे भोलिपल्ट बिहान चाहिँ अनि गाउँ भागेछ। अनि भागिसकेपछि उसको दिदीले फोन गर्दाखेरि उसको दिदीले पनि मलाई एकदमै करायो, के अरे स्वार्थका लागि बिहे गरेको भनेर त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो। अनि पछि उसले फोन गरेर म के अरे म गाउँ गएको छु भनेर फोन गरेको।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म केही पनि गर्दिनँ, म पहिला टेलर गर्थेँ, अनि टेलर सिकेको थिएँ, अनि हल्का गर्दै थिएँ, काम गर्थेँ। अनि पछि अब विवाह भएपछि बच्चा पेटमा आयो, मैले केही पनि गरेको छैन अहिले।
लाइट बन्द। ठिकै छ, फोटो म ल्याउँला है, केही समस्या भएन।
हेलो, कहाँ हो? यहाँ आउनु न, यहाँ काम छ कि काम छ, आउनु न यहाँ छिटो। यहाँ मलाई सन्चो भएन अनि आउनु, हस्पिटल जानु पऱ्यो त्यो घाउको लागि।
पोलपोर हो होइन, कुरा मात्र भएको छ होइन। मैले गल्ती गरेँ, मैले गरेन भनेन, हो ठिकै छ, मैले नबोल्नु पर्ने बोलेँ, मैले बोलेन भनेन, गल्ती मैले गरेँ आइन्दा म यस्तो गल्ती गर्दैन मैले भने पहिला होइन। ठिकै छ भने उहाँले अब यहाँ रुममा पनि मलाई अब हान्नुभयो होइन। मैले ठिकै छ, मेरो गल्ती थियो, मैले स्वीकार्नुपर्छ भन्ने मैले स्वीकारेँ सर होइन, मैले स्वीकारेन पनि भन्दैन।
सुरुमा स्वीकार्य थिएन, मलाई जसरी पिटे म त्यस्तै गरेर पिट्छु भने जब यो फोटो भेटेपछि मात्र भने गाउँमा गएपछि चाहिँ मेसेज लेखेको भनेर भन्यो।
सुरुमा किन स्वीकारेन भनेपछि सर त्यो पनि भन्छु म, किन स्वीकारेन भनेपछि सबै मान्छे भेला भएका थिए, मैले उनीहरूको अगाडि भन्न मलाई ऊ भयो होइन।
सुरुमा स्वीकारै थिएन।
ऊ भयो
भइसकेपछि मैले पछि सुवालाई पनि म बोलेको मात्र हो भने सर, मैले बोलेँ, मैले नराम्रो
यहाँ थरी गर्नुभयो।
यहीँनिर लेखेको छ, यहीँनिर सबै कुरा छ, यहीँनिर लेखेको छ सबै कुरा।
बोलेँ मैले भन्दैन। अब मैले यो गरेको छ, यदि मैले यो हो भनेपछि ठिकै छ, उसलाई पनि कन्ट्याक्टमा ल्याउनु।
भेटेको सबै यस्तो ठाउँमा भेट्ने, यस्तो ठाउँमा 2 घन्टा 3 घन्टा गर्ने भनेर यस्तो यस्तो शब्द लेखेको छ त्यहाँनिर।
यदि उसँग भेटेको छु भनेपछि, यदि उसलाई मैले पैसा दिएको छु भनेपछि ठिकै छ, त्यही अनुसार म जे भन्न त्यो पनि मान्छु।
रातिको 2 बजे फलफुल लिन जाने, 4 बजे खोल्दो रहेछ, 2 बजे राति जाने, एक दिन त 12 बजे जान्छु भन्यो, मेलमा गएर बस्छु पनि भन्यो।
अब फलफुल ल्याउँथेँ, सुन्नुहोस्, फलफुल ल्याउन जान्थेँ, सुन न पहिला एकछिन, फलफुल ल्याउन जान्थेँ 2 बजे, 4 बजे यहाँ आइपुग्थेँ, 4 4:30 बजे। फलफुल किन्न 1 मिनट 10 मिनट लाग्दैन, तपाईँको 2-2.5 घन्टा आरामसँग लाग्छ फलफुल किन्न।
अरू 7 बजेतिर पनि जाँदो रहेछ, ऊ चाहिँ राति नै 2 बजे जाने, 12 बजे जान्छु भन्यो एक दिन त।
अरू 7 बजे जान्छन्, 8 बजे जान्छन्, मैले नाइ भनेन। म 7-8 बजेसम्म कति व्यापार गर्थेँ त्यो अरूलाई पनि सोध्नुहोस्। मैले यो त्यहाँ 2 बजे गएर 8 बजे आएको छु भने पनि यो कुरा अलग हो, त्यो म मान्छु।
त्यत्रो टाइम लागेपछि त कसरी त्यत्रो उसमा आउने हो र?
लाज लागेन?
मैले भने त सर,
लाज लाज लाग्यो?
त्यहीँनिर लेखेको छ कि केटीलाई भेट्न जान, के अरे यहाँ आएर बस म भेट्छु उसमा कालीमाटीमा भनेर लेखाएको छ।
मलाई पछि बोलाउनुहुन्छ र त।
लाज लाग्यो?
मैले भने त सर लाग्यो, मैले लागेन भन्न खोजेँ होइन।
एकछिन एकछिन, लाज लागेन?
मैले के भनेको छु, मैले गल्ती गरेको हो।
के भनेर बिहे गरेको यो केटीलाई?
सुन्नु सर, मैले भने त म बोलेँ हाँसेँ होइन, यदि मैले घरमा खाना दिएको छैन, पैसा मैले दिएको छैन भनेपछि त्यो हो भनेपछि ल मलाई भन्नुहोस्। मैले बोलेँ हाँसेँ मैले गरेँ, ठिक।
त्यस्तो बोल्ने हुन्छ त?
खाना लाउन दिएर मात्र हुन्छ?
खिचेर पठाएछ, आफ्नो फोटो खिचेर पठाएछ तपाईँले होइन?
मैले भने त सर, त्यो मैले गल्ती गरेँ, मान्छेबाट गल्ती हुन्छ हुँदैन कुरा होइन, हुन्छ। अरूको श्रीमती भगा हुन्छ, कसैले अरूको भगाएको हुन्छ, मैले त्यो पनि गरेँ छैन। मैले सुत्ने उठ्ने पनि गरेको छैन, पैसा दिने पनि गरेको छैन।
कसरी पताउने कि त्यस्तो गर्न सक्नेले कसरी पताउने?
मैले भने यदि छ भनेपछि होइन ठिकै छ, त्यही मैले बोलेको छु, त्योसँग कन्ट्याक्टमा ल्याउनु, यदि त्यही अनुसार अगाडि उ गर्नु हो।
अब खुट्टा ढोकेर मार्नु।
मैले गल्ती गरेको छु, आइन्दा म यो गल्ती दोहोऱ्याउँदैन। मैले भने ससुरालीमा म बस्दैन।
यस्तो त 15 दिनमा, 10-15 दिनमै गरिरहेको छ दा, यही
सुन्नुहोस् एकैछिन एकैछिन सुन्नुहोस् न सर, सुन्नुहोस् न
होइन ठिकै छ, भिडियो लिइसकेको छ बहिनी।
10-15 दिनमै गरिरहेको छ यो।
सर, मेरो म यस्तो गल्ती गर्दैन।
यहाँ बस्यो भने गति छाडा भएर हिँड्न पाउँदैन, अन्त गयो भने मलाई गाली गर्न पिट्न उठी गर्न नि पाउँछ।
ल पहिल्यैदेखि पनि भनेको थिएँ सर, आजको कुरो मात्र होइन।
अब यहाँ बस्यो भने मम्मीहरूले पनि कराउनुहुन्छ सम्झाउनुहुन्छ भनेर यो उसमा न्युमा जाने भनेको।
मैले पहिला सानो सानो झगडा हुन्थ्यो, बुढाबुढीको सानो सानो झगडा हुन्थ्यो, मम्मीलाई नराम्रो लाग्थ्यो होइन। मैले त्यही बेला पनि भनेँ मम्मीलाई नराम्रो लाग्छ, हामी छेउमा बसौँ, नजिकै बसौँ, दिनभरि आएर यहाँ बस, म काममा हुन्छु।
यसकै लागि हाम्रो बढी उ हुन्थ्यो।
मैले काम पनि गरेको छैन भने होइन, काममा हुन्छु, बस म पाल्छु। यदि मैले एक छाक खाना नदिए पनि सधैँको लागि आएर यहाँ बस, यो पनि भनेको छु, नै सोध्नुहोस्। हो मैले यो गल्ती गरेको छु, म बोलेको छु, हाँसेको छु, मैले गरेन भन्दैन। अस्ति पनि मैले भनेँ,
कसरी विश्वास गर्नु? जुन बेला मैले विश्वास गरेको थिएँ मेरो
अनि किन कतिचोटि गरे त?
मैले यही योभन्दा पहिला सोध्नुहोस् नै छ, अब देखेअनुसार मैले यही गल्ती गरेको हो।
श्रीमान भनेर मैले विश्वास गरेँ, त्यो बेला मेरो विश्वास तोड्यो। अब म कुन आधारले विश्वास गर्ने? आफ्नो त्यस्तो गरे गरे मसँग भएको कुरा किन लगाएको त्यो केटीलाई, किन लेखेको? आफ्नो स्वास्नीको कुरा गरेर
फेरि यो आइडी यो
को
लगाउने हो?
सुन्नुहोस् न, अब केटी सर यहाँ, अब केटी हो केटा म जान्दैन, कतिका फ्याक आइडी पनि हुन्छ।
केटीसँग कुरा गरे त तपाईँले?
मेरो यो फ्याक आइडी अर्कैले खोलिदिएको हो, कसले खोलिदियो त्यो मान्छेलाई नै भेटाएको छ पहिला पनि सुन्नुहोस् न, मेरै नम्बर हालेको छ होइन, ऊ त्यो बेला खोलेको हो।
यो झुट बोल्ने होइन, यो आइडी हामीले नै खोलेको हो, यो बहिनी हराउँदाखेरि हामीले खोलेको आइडी हो।
अब त्यो केटा हो केटी हो, अब नाम केटीकै छ, फोटो पनि केटीकै छ, को अब हामी
के उसले पनि फोटो पठाउँछ तपाईँलाई? कस्तो फोटो पठाउँछ?
केटीको फोटो पठाएको थियो होइन,
भित्री अङ्गको फोटोहरू पठाउँछ उसले तपाईँलाई?
त्यो मलाई पठाएन।
तपाईँले मात्रै पठाइरह उसलाई?
यति उमेरको केटी छ क्या, केटी थियो, यत्रै उमेरको छ केटी छ।
कोही 20 वर्षको केटी छ,
त्यो केटीले तपाईँलाई फोटो पठाउँछ पठाउँदैन?
एकचोटि पठाएको थियो पहिला, त्यो डिलिट गर्यो।
तपाईँले पठाउनुहुन्छ, उसले पठाउँछ अनि तपाईँले पठाउनुहुन्छ होइन?
मैले बोलेँ
भनेपछि तपाईँहरू दुईजना, तपाईँहरू उसलाई थाहा नहुने गरेर कुरा त गर्नुहुन्छ नि त।
कुरा मतलब सर यस्तो मैले भने अब हो
कुरा गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ नि। अब तपाईँको यति सानो श्रीमती छ हो, सानो बच्चा छ, कति 1 वर्ष भयो बच्चा?
हजुर
आज 9 महिना पुग्यो।
आज 9।
नभन हजुर
अनि तपाईँ त्यत्रो सानो बच्चा भएको बाउलाई लाज लागेन त? लाज शरम त हुन्छ नि त।
मैले भने त सर मैले गल्ती गरेँ, म बारम्बार भन्दैछु,
गल्ती त गर्नुभयो नि त तपाईँले, तर गल्ती गर्नुभयो तर योसम्मको नि गल्ती नगर्नुहोस् कि तपाईँले आफ्नो अनुहारै देखाउन लाज होस्।
मैले भने त
तपाईँ भोलिको दिन ल ठिकै छ, तपाईँहरू दुईजना बस्नु होला नबस्नु होला तपाईँहरूको ठाउँमा छ, हो कि भन्नु त?
हजुर
तर भोलिको दिनमा तपाईँ सधैँ यस्तै गरी जिन्दगी कट्छ त? कट्दैन नि।
मैले भनिहालेँ त सर, एकपल्ट मैले गरिहालेँ। अब यो घरमै मिलाउने कुरा अब मिडियासम्म ल्याउनु भयो, अब म भन्दैन।
तपाईँको सट्टामा उहाँले गरेको भइदिए भए,
कसरी त्यो त पटक पटक भनेको
म उहाँ गरेको भए हो दुई चार झापड हान्थेँ, सिधै
उहाँले गरेको भइदिए के गर्नुहुन्थ्यो?
हजुर।
कुरा, दुई चार झापड हान्थेँ। हामी पनि एउटा परिवार भएको मान्छे हो, बुझ्ने मान्छे हो, यस्तो दिन्थेँ।
अनि माफी दिनुहुन्थ्यो त?
ठिकै छ, सुतेको भएपछि दिन्थेन।
पहिला अरूको भिडियो हेरेर के भन्थ्यो भने यस्तो गर्नेलाई त काटेर नुन खुर्सानी दलिदिनु पर्छ भनेर यस्तो भनेको थियो।
मैले भने सुतेको उठेको छ, त्यस्तो गरेको भने, त्यस्तो गरेको छ भने मलाई काट्नु, म नै भन्दैन। यदि मैले सुतेको उठेको छ भनेपछि अरूको श्रीमती लिएर खेलाउँदै हिँडेको छु भनेपछि मलाई काट्नु, आफ्नो घरमा एक एक रुपियाँ हेर्नु सर।
मेसेज हेर्नु न, सबै कुरा छ क्या, सबै भेटेको, यस्तो ठाउँमा भेट्यौँ, यस्तो
त तपाईँलाई मैले
अनि यो तपाईँको म्यासेज हेर्नु त यहाँ ल,
यस्तो गरौँ भनेर सबै छ। केटीलाई ओइ ओइ भनेर बोलाउने त्यस्तो गरेर सबै कुराहरू लेखेको छ।
हो सर, मैले बोलेको छु भने
कसरी मैले यो श्रीमान भनेर उ गर्नु त?
एउटै केटा छैन त नि, एउटै केटा छैन त्यहाँ।
मैले भनेन त्यही त सर, मैले भने त मैले बोलेँ,
कि तपाईँलाई त्यति गर्न मन लाग्छ हो?
होइन, गल्ती गर्ने हो नि त, गल्ती गरेको छैन भनेर उसले सम्हाल्ने नै हो कि।
त्यति धेरै गर्न मन लाग्छ?
त्यस्तो होइन सर। मैले के भनेँ भनेपछि एउटा चाबेल बस्ला, एउटा चाबेल होला, एउटा यहाँ इलाम होला, झापा होला होइन, उनीहरूसँग बोलेँ।
उसको जुन हामीले गल्ती भेटेपछि गल्ती गर्यो भनेर सम्झाउने बित्तिकै उसलाई यही नराम्रो हुन्छ।
अब योसँग सुती उठी भन्नुहुन्छ।
अब यहाँ ग्रुप हेर्नु न, यहाँ गर्ल सेक्स ग्रुप
अब यो गर्ल्स अर्कोले एड गरिदिएको, मैले गरेन, फेरि
थुप्रै छ आइडीमा, सबै आइडीमा
212 है।
मैले गरेन होइन, एड छैन।
त्यस्तै गरेर बोलेको छ।
अर्को छ यहाँ हेर्नु, के एउटा केटा छैन के, एउटा केटा छैन, एकजना केटासँग तपाईँ बोल्नु भएको छैन,
म कसरी विश्वास गरौँ?
नै त्यही त भने यो आइडी हुन्छ होइन, कतिको फ्याक पनि हुन्छ, मेरो पनि त्यो अर्कोले खोल्ने फ्याक आइडी
अब यस्तो गर्दैन ऊ गर्दैन भनेर पटक पटकसँग त मलाई शत्रु पनि भनेको थियो।
एउटा पनि केटा मान्छेसँग तपाईँ बोलेको छैन।
हो। मैले नाइ भनेन, मैले नाइ भनेन नि त सर।
यहाँ
भेटेको सबै छ क्या त्यहाँनिर, सबै कुराहरू लेखेको छ।
ठिकै छ, भेटेको छ भने त्यो मान्छेलाई ल्याउनुहोस्,
यसरी आज यस्तो ठाउँ
हामीले
त्यही अनुसार गर्ने
भेट्यौँ,
ल्याउने हो कि आफूले ल्याउने त्यो केटीलाई ल भन्नु त होइन?
त। मैले भेटेको छैन, म कहाँबाट ल्याउने त सर?
केटी ल्याइदियो, अब हामीलाई ल्याइदियो
नम्बर छ त त्यहाँ केटीको, कति धेरै
फोन
केटी।
केटीको नम्बर त्यहाँनिर ऊ छ।
गर्नुहोस् ल, ल फोन गर्नुहोस्, त्यहीँबाट फोन गर्नुहोस्।
सबैले गर्ने आफै आफैले गरेको हो, हामीले गरे होइन।
यो आइडीभरि होइन एउटै पनि केटा मान्छे छैन क्या, एउटा पनि केटा मान्छे छैन। के गरे?
अनि केटी ल्याइ, त्यो केटीलाई मैले नगरेर त्यो केटी ल्याइदियो अरे, हामीले ल्याइदिने केटी।
मेन कुरो के हो सर, अब हजुरलाई भन्छु,
नम्बर यति धेरै तडपेको छ कि त्यो पानी नपाएर माछा तडपे जस्तै गरेर नम्बर मागी मागी के अरे कोही केटासँग मागेछ, कोही केटीसँग मागेछ, यति धेरै नम्बर मागेको छ त्यहाँनिर। आइडी यो आइडीमा हेऱ्यो भने दुई सबै आइडीमा त्यस्तै रहेछ। मैले त अर्को आइडी निहालेको थिएन, हेरेको थिइनँ, देख्न पनि पाउँदैन थिएँ। यो आइडीमा मैले सबै
18+ भन्ने ग्रुप पनि रहेछ, ग्रुपहरू त हेर्नु, यो फोटोमै देखिएको छ कि यस्तो अश्लील फोटोहरू
मैले न रूप हेरेको थिएँ, न धन सम्पत्ति हेरेको थिएँ, न मैले कुनै स्वार्थ राखेको थिएँ।
यस्तो यस्तो छ। तपाईँको नाम के हो?
मेरो नाम सन्तोष
है। यो मान्छे हेर्नुहोस् ल, केटी मान्छेहरूले यो मान्छेलाई चिन्नुहोस्, यति खराबको मान्छे यो के हो के तपाईँको यार?
हो।
बारम्बार त धन हेरेन थिएन, रूप हेरेन थिएन, के अरे अब होला राम्रो छ छोरीले जिन्दगी काट्छ।
रूप भने यस्तो थियो, मान्छेले सबजनाले भन्थे यस्तोसँग त के बिहे गर्यो भनेर।
तपाईँलाई के भनेर बिहे, उहाँले के भनेर बिहे गर्नुभयो तपाईँलाई?
मलाई त त्यही भनेको थियो, म के अरे तिमी हुँदैन भनेदेखि म कोहीसँग नि बिहे गर्दिनँ भनेर यस्तो भनेको थियो। मम्मीले भन्नुहुन्थ्यो जिस्काएर के अरे यो मेरो यो छोरीले बिहे म बिहे गर्दिनँ भनेर बसेको मान्छे हो, पछि उसँग ऊ भएपछि भेटेपछि बिहे गर्ने भनेर भनेको थियो। अनि त्यसपछि के उसले के भन्थ्यो भने के अरे मेरो अर्को छोरी छ नि त, अर्को छोरीसँग बिहे गर्नु भन्दाखेरि यहीबाट हुन्छ भने हुन्छ, हुँदैन भनेदेखि म पागल हुन्छु, मर्छु, यस्तो यस्तो कुरा गरेको थियो।
हो, मैले भनेको सुन्नुहोस् एउटा कुरा, मलाई गाउँमा पनि सबैले भनेको थियो न्याय बिहा गर, न्याय गर, मैले बिहे गर्दैन भनेको सिधै। अहिले पनि गाउँमा जानु बुझ्नुहोस्, छैन मेरो कोही पनि, पहिला पनि थिएन, अहिले पनि छैन।
गर्लफ्रेन्ड छ कि छैन अहिले? साँच्चै हो?
एकचोटि थियो, बिहे गर्नुभन्दा पहिला थियो, मैले भनेकै हो, पहिला थियो त्यो भनेकै हो, भनेन भन्दैन, भनेकै थिएँ, सबै कुरा सेयर गर।
किन झुटो बोल्नुहुन्छ त? पहिला केटी थिएन, केटी भने केटी को हो त्यो?
तपाईँले यस्तो यस्तो किन गर्नुभयो?
मैले भने त सर,
एकछिन पाउनु न, एकजनासँग कुरा गर्दा ठिक छ, दुईजनासँग कुरा गर्दा ठिक छ, तिनजना, पाँचैजनासँग, तपाईँको त 100 जनाभन्दा बढी केटीहरूसँग, 10वटा भन्दा बढी ग्रुपसँग तपाईँ हुनुहुन्छ हो कि होइन?
हो सर, मैले भने
तपाईँलाई त्यति नै बढी सम्भोग गर्न मन लाग्ने हो कि के हो खासमा कुरा बताइदिनु त।
त्यस्तो होइन सर, मैले भने त म बोलेँ मात्र होइन, तर मलाई त्यस्तो
तपाईँ बोल्नुहोस् नबोल्नुहोस् मलाई मतलब छैन त्यसको, तर एकजना तपाईँको श्रीमती हुनुहुन्छ नि होइन? एउटा नारी चेली भनेको हाम्रो देशमा लक्ष्मीको रूप मानिन्छ होइन र?
हजुर
तपाईँसँग भगवान् हुनुहुन्छ नि त एउटा, दुःख सुखमा तपाईँसँग जिन्दगीमा तपाईँसँग साथ दिन्छु भने बिहे गरे हो नि त, नत्र उहाँलाई पनि त तपाईँ जस्तो केटा नआएको हो र?
हजुर हो हो
होइन नि, धेरै आएको होला नि त। तर तपाईँसँग बिहे गर्नुको कारण यो मान्छेसँग मेरो जिन्दगी बित्छ, यो मान्छेसँग मैले बिहे गरेँ भने मेरो जिन्दगी राम्रो हुन्छ भने बिहे गरे होइन र?
हजुर, मैले बुझेँ सर, तपाईँले भन्नुभयो, मैले हो
हो कि हो कि? म एकछिन एकछिन, म तपाईँको कुरा सुनेन र? मैले सुनेँ नि होइन?
हो हो
तर तपाईँले यस्तो गर्नुहुन्छ भनेपछि उहाँको मन कस्तो होला त? तपाईँले विचार गर्नुभयो मैले के भन्न खोजेको?
बुझेँ।
यदि तपाईँले यस्तो गलत गर्दै हिँड्नुहुन्छ भने यो विचार कति 22-24 वर्ष भयो होला अहिले होइन?
हो
अब यति उमेरको केटी मान्छेले यति ठुलो वज्रपात भनेको तपाईँ केटीसँग भेट्ने कुरा गर्ने होइन?
मैले भने सर म भेटेको छैन, मैले पैसा अब यो के भन्छ भने ठिकै छ, यो प्रुफ छ भनेपछि भेटेको छु भने प्रुफ नम्बर पठाएको छ होइन, ठिकै छ, फोन गर्नु ल्याउनु।
कसरी प्रुफ यहीँ छ कि सबै प्रुफ यहीँ छ,
यदि
होइन, हामीलाई त्यो तपाईँको प्रुफ चाहिँदैन क्या दाइ।
मैले भने त सर, मैले
तपाईँलाई मैले प्रुफ देखाउनु पऱ्यो भने धेरै प्रुफहरू देखाइदिन
ठिकै छ सर, मैले
उल्टा हामीले फोन गरेर ल्याइदिने केटी।
सक्छु होइन, बुझ्नुभयो नि?
यो प्रुफ छ नि सर, मैले भने यदि नम्बर छ, फोटो छ होइन, यदि उनी
नम्बर छ सबै केटीको। फोन गरेछ, भिडियो कल गरेछ, मोबाइलमा नम्बर कसरी सेभ गर्दो रहेछ भने
यो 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 तपाईँले आफैले हो।
हजुर
पालपाली झापाली भनेर यस्तरी सेभ गर्दो रहेछ।
ल पालपाली झापाली सबै नम्बर जुन सेभ छ, जुन नम्बर सेभ छ त्यहीमा फोन गर्नुहोस्।
फोनमा एक छतै बिजी हुने, एक छतै बिजी हुने, यहाँबाट दौडेर जान्थ्यो पुलमा, अँ म पुलमा छु भनेर यस्तो यस्तो भनेर बोल्ने।
अब कति कस्टमर हुन्छन्, मेन कुरा हजुरलाई भन्छु, फलफुल बेच्छु, फलफुल बेचेपछि कस्टमर हुन्छन्, अब नम्बर झापाली पाल्पाली भन्यो, हो ठिकै हो भन्यो, सेभ गरेको छु होइन भन्दैन। कति कस्टमर हुन्छन्,
केटी रहेछ, अर्को केटालाई दिएको छ त्यो नम्बर, अर्को केटालाई दिएको छ यो नम्बर, त्यो पाल्पा भनेर लेखेको रहेछ त्यो नम्बर अर्को केटालाई हो कि केटीलाई दिएको छ।
कुन नम्बर? त्यो पाल्पाको एउटा विश्वासी दिदी हो, सिधै भन्नु
ल अब एकछिन एकछिन है, एकछिन अब
झुट नबोल्नु, त्यो झुट
होइन।
लास्टसम्म अब
बोल्ने होइन, धेरै झुट बोल्यो त्यो
पाल्पा
एकछिन बहिनीलाई एकछिन एकछिन है, एकछिन।
त्यहाँनिर सबै नराम्रो कामको लागि गरेछ।
पनि कसैको शरीर हेरेर कसैको शरीरसँग खेलेर मजा पाइँदैन के, त्यो एकछिनको रमाइलो हो, बुझ्नुभयो? त्यो ढोका टेपौँ है, एकछिनको रमाइलो हो नि त।
हो
तपाईँ एकछिनको रमाइलो गरेर आफ्नो जिन्दगी बनिरहेको घरलाई किन उजाड्नुहुन्छ? गल्ती गरेपछि झुक्न जान्नुपर्छ, माफी माग्न जान्नुपर्छ।
सर, म माफी माग्यो अस्ति अङ्कल हामी सबै बस्यौँ उहाँ।
म त्यही हो, अब योपालि मात्र होइन, हाम्रो त पटक पटक झगडा पर्थ्यो। उसले मलाई एकदमै ढाँट्ने छल्ने गर्थ्यो। अब कोठामा धरी उसले नाङ्गो फोटो त्यस्तो खिचेर राखेको रहेछ, काममा धरी त्यस्तो गरेर राखेको रहेछ। धेरै पटक पटक भेटेको हो, धेरैचोटि उ गरेको थियौँ हामीले, घरभित्रै धेरैचोटि मिलायौँ, यस्तो नगर्नुहोस् त नगर्नु। मलाई शत्रु पनि भन्यो, तैँले म के अरे मलाई के अरे सबैको अगाडि बेइज्जत गरिस्, यस्तो गरिस् भनेर मलाई शत्रु पनि भन्यो। मैले आज यो दिन नआओस् भनेर पटक पटक मैले सम्झाउँथेँ। उहाँ अङ्कल पनि हुनुहुन्छ, अङ्कलहरूले पनि सम्झाउनुहुन्थ्यो, यसरी मोबाइल यस्तो गरेर नचलाऊ, यस्तो नगर भनेर भन्नुहुन्थ्यो। यो मोबाइल देऊ भनेर भन्नुहुन्थ्यो। अनि मोबाइल दिन्छु भन्ने मोबाइलै नदिने। अनि त्यसपछि के अरे सुरु सुरुमा त मैले मानिनँ, पछि चाहिँ मलाई मोबाइल दिनु न भन्दाखेरि मोबाइल दिनै मानेन। पछि त मलाई मोबाइल पनि छुन नदिने त्यस्तो पनि गर्यो।
के चाहनुहुन्छ
अब म बस्न सक्दिनँ, त्यही नै हो। मलाई त मलाई चाहिँ मेरो न्याय चाहियो, मेरो बच्चालाई चाहिने न्याय दिनु पर्यो, त्यही नै हो।
ठिकै छ, बच्चालाई चाहियो न्याय चाहियो, उसको न्याय चाहियो होइन। अब म भन्छु
अब तपाईँहरू? म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म होइन, सकेसम्म बच्चाको भविष्यले गर्दा जे भइगयो भइगयो, भिडियो मसँग छ, भोलि के चाहियो बहिनी, बहिनी म छु होइन। मैले भने नि तपाईँको लागि लडिदिनलाई के गर्नुपर्छ, हामी छौँ। बच्चाको लागि चाहिँ तपाईँहरू बच्चालाई टुरो नबनाउनुहोस् मेरो विचारमा है। मैले मेरो तर्फबाट भन्दाखेरि होइन, सबैले चाहेको एउटा छुट्टिनुभन्दा सकेसम्म तपाईँले पनि माफ अबदेखि गर्दिनँ भनेर, र तपाईँले पनि एकचोटि अन्तिमचोटि योभन्दा पछि भयो भने तपाईँले मलाई एकचोटि कल गर्नुहोस्, सिधै ल्याएर हालिदिन्छु म, बुझ्नुभयो? सकेसम्म नछुट्नुहोस्, जे हुनु भएको एकचोटिलाई स्वीकारेर भोलिदेखि तपाईँ पनि चेन्ज हुनुहोस् है। एकचोटिको लागि तपाईँले पनि माफ दिन सक्नुहुन्छ भने बहिनी है, किनकि म तपाईँको ठाउँमा बस्न सकेको छैन है, एकचोटि सक्नुहुन्छ भने तपाईँले भने अनुसारले उहाँले माफी माग्नुहुन्छ होइन। यदि सक्नुहुन्न भने फर्दर कसरी जाने हो त्यो भोलिदेखि जानुहोस् तपाईँहरू होइन, बुझ्नुभयो? र तपाईँले पनि मलाई एकचोटि अन्तिमचोटि माफी दियो भने माफी चाहिँ माग्नु पर्छ। मलाई माफ गरिदियो मैले।
मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु भयो।